तिमीलाई एक गालामा चटाउनेलाई अर्को गाला पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। अँ यार, मैले बुझेँ यार, बाइबल यार। बुझेँ यार, मैले बाइबल बुझेँ यार मैले। किन लेखिस्? अर्को गाला हान।
किन? किन?
बाइबल लेखेको नि त, एक गाला अर्को गाला थाप।
ल, ल।
अर्को गाला हान। बाइबलमा एक गाला हान्नु, अर्को गाला हान भन्नेछ, अर्को गाला हान्ने कहाँ हान भन्नेछ? किन हानिस्?
बुझ्छ, बाइबलको गलत अर्थ लगाउने।
अनि के हो त?
जसले हेरिरहनु भएको छ त्यहाँले कमेन्टमा भन्ने।
सही हो। मान्छे कुट्न मन लागिरहेछ हौ, के गर्ने होला? हात त चिलाइरहेछ। बाइबलले त नकुट भन्छ फेरि। के गर्दा चाहिँ मान्छे कुट्न पाइन्छ होला हौ? एउटा गाला हान भनेपछि अर्को गाला थाप्ने अरे बाइबलको नियम। आइडिया, मैले जाने, मैले जाने। मान्छे कुट्ने मान्छे खोज्न जानु पर्यो यार म। कहाँ चाहिँ कुट्न जाने होला त मान्छे? मान्छे त कुट्नै मन लाग्छ त मलाई त।
बजै घर जाने पनि ढिलो भइसक्यो यार।
एउटा चाहिँ छौ, यसलाई त नकुटी नहुने, हात त चिलाइरहेछ त। अब सिकारी त्यहाँ आइरहेछ, सिकारी किन उता जाने, यतै पर्खिन्छु हौ।
आच्छा, एउटा यतै पो आइरहेको रहेछ।
कहाँबाट आएछौ केटो?
ऊ परबाट। कहाँबाट आएछ दाजु?
म पनि उतै परबाट आएको। अनि कतासम्म?
ऊ परसम्म।
हो? अनि सन्चै छस्?
सन्चै।
कस्तो गाला चिलाइरहेछ कान्छ, एकचोटि हान्न त।
किन हान्ने?
हान भनेपछि हान्न। अब एउटै गाला हान्ने, अर्को गाला पनि हान।
अर्को गालामा किन नि?
बाइबल पढाएको छैनस्? एउटा गाला अर्को गाला थाप भन्ने। हान तँ पनि। चिलाएको गाला राम्रो होला जस्तो छ। अर्कोचोटि हान्न।
किन हान्ने?
हान भनेपछि हान्न। खुसी भइस् होला नि त। ला, खुसी भयो। दुख्यो?
दुख्यो।
ला, अर्कोचोटि त्यसो भए।
बाइबलले भनेको जस्तो त त्यो गलत होइन र दाजु?
गलत भयो रे? कहाँ भयो?
खै मलाई पनि थाहा छैन, बक्नुस्, म त बजैले भनिदिन्छु।
ए, नभनिस् है बज्यैसित। ए, नभनिस् बज्यैसित। नत्र फेरि अर्कोचोटि धुलै भेट्छस्। साला। बुझिस् केटा?
अनि दाजु, अनि, अनि, अनि?
अनि अर्को कुरा सुन केटा। अनि एउटा कन्सर्ट परिछ होइन? कन्सर्ट पनि बुझ्दिनस् होला, कार्यक्रम भनेको। अनि त्यो कार्यक्रममा एउटा कलाकार रहेछ। अनि त्यो कलाकार चाहिँ एउटा, त्यो कलाकार एउटा खुट्टा एउटा छोटो लामो रहेछ। अनि गीत गाएछ, गीत गाएछ, जाँदा चाहिँ यस्तरी गएछ पुरै, यस्तो तालले। अनि सबै हाँसेछन्। अनि दर्शकहरू यस्तो मजाले कराएर भन्छन्, यो कलाकारको त एउटा खुट्टा छोटो, एउटा खुट्टा लामो छ भनिछ। अनि कलाकार चाहिँ फरक्क फर्केछ कि हिरो स्टाइलमा। अनि मुसुक्क हाँसेर भनिछ, मेरो एउटा खुट्टा छोटो होइन, अर्को खुट्टा चाहिँ लामो हो भनिछ।
अनि अरू?
अनि अरू सुन केटा। अनि एउटा स्कुलमा दुईटा साथी रहेछन्, बेस्ट फ्रेन्ड। अनि स्कुल जाँदाखेरि सँगै जाने आने गर्छन्। अनि एक दिन चाहिँ अलिकति एक्लै परेछ, उसको साथी अलि अगाडि छोडेर गएछ। अनि भनिछ, बाटोमा पानी पर्न लागेछ, उसको आमाले भनिछ, "त मेरो छाता लिएर जा, तेरो छाता छैन" भने। अनि छोरा पनि के कम लिएर गएछ।
अनि आमाको छाता लैछ, बाटोमा पानी परिछ, अनि पानी छाता ओर्दै गएछ। अनि जो पनि हाँस्छ, केटी पनि हाँस्छ, केटा पनि हाँस्छ, ल अरू त अरू बेस्ट फ्रेन्ड पनि हाँस्छ क्या थिए। अनि त्यसपछि चाहिँ के त भने के हल्का शान्ति दिँदै त्यही पनि गएछ, टक टक गएछ होइन। अनि केटीहरू पनि हाँस्छ, केटा हाँस्छ, अनि उसको बेस्ट फ्रेन्ड भन्छ, अनि के साह्रो उठो त, आफ्नै आमाको छाता बोकेर आइस त, आफ्नै के लेडिज छाता बोकेर आइस भनेछ। अनि केटा माथितिर हेर्छ, हो है, अनि के पानी चाहिँ जेन्ट्स परिरहेछ भन्छ क्या। के हो कडक हँसायो क्या केटा?
गडो।
अनि के हो केटा, त्यो त आइछ त केटा त।
आइछ।
आइछ हौ केटा, आइछ ल। यो केटा त यतै पो आउँदैछ रे हो केटो।
होइन, यतैतिर आउँदैछ त, यतैतिर बोलाएर गफ हान्ने क्या हो?
बोलाउनु पर्छ, बोलाउनु पर्छ यसलाई त।
पछि पछि
कताबाट आइछ हो केटा? यतातिर आइज, गफ हान्नुपर्छ हो कि केटा?
हो।
बेला कुरा त। ल दे उसलाई।
ल बस।
अनि केटा भन केटाहरू के छ
त्यो संसारै हो।
हो? अनि बाइबलको त्यो एउटा गालामा हान्यो भने अर्को गाला थाप्नुपर्छ भन्ने कुरा थाहा पाइस्?
थाहा छैन रे।
के रहेछ त थाहा पाइस् तैँले?
थाहा पाइन हौ दाइ।
है बाइबल पनि पढ्दैन केटाहरूले, कहाँबाट थाहा छ? मैले थाहा पाइनँ केटा।
हो र दाइ।
कसरी हो र?
बाइबलमा भनेछ नि त, एक गाला हानेपछि अर्को गाला थाप्नुपर्छ। अनि त्यसपछि के भनेछ?
थाहा भएन दाइ।
थाहा छैन।
अर्को गाला थाप्नु भनेको छैन नि त। त्यही कारणले मैले यसो मेरो अनुमानमा पत्ता लगाउँदाखेरि, हिसाब गर्दाखेरि एक गाला हान्यो भने त अर्को गाला थाप्नै पर्छ, बाइबलको नियम मान्नुपर्छ कि हो कि केटा?
हो दाइ।
हो दाइ हो।
त्यसपछि त अर्को गाला थाप्दा भनेको छैन।
हो।
हजुर।
हामीलाई दुख्दैन, हामी मान्छे होइन, दुख्छ नि त,
हो।
हो दाइ हो।
हामीलाई पनि ठोक्नुपर्छ फेरि।
हो दाइ हो।
मैले त नियम पनि पालना गरिसकेँ, यस्तै हानिदिएको एउटाले त।
हो र दाइ।
यो कुरा सत्य लाग्छ? हो नि त, होइन जस्तो लाग्छ?
होइन होला।
हो हो। केटा, कसैले तिमीहरूलाई हान्छ भने तिमीहरू पनि बाँकी हुनुहुन्न केटा, हानिहाल्नुपर्छ। बाइबलमा एक गाला हान भन्यो भने अर्को गाला थाप भनेको छ, अर्को गाला पछि त भनेको छैन नि त कि हामीलाई दुख्दैन र,
दुख्छ दाइ।
दुख्छ दाइ दुख्छ।
हान्नुपर्छ, हामीले हान्नुपर्छ।
हो दाइ हो।
अनि
अस्ति मलाई झन्डै हान्यो नि, झन्डै माऱ्यो नि, ढुबी हान्यो।
साला, अनि बाइबल पढ्दैन कहाँबाट थाहा हुन्छ? बाइबलको नियम सेम पत्ता लगाएर किकसिक हान्नुपर्छ हामीले पनि, बाँकी रहने हो त होइन नि त केटा।
मैले पनि त अस्ति दुई तिनचोटि खाम नि दाइ, एक त जाँठाले कस्तो हान्यो।
जाँठा चाहिँ भन्नुहुन्न है केटा, क्रिस्चियन भइसकेपछि।
ल ल ल।
जे भए पनि हामी बाँकी रहनुहुन्न, एक गाल हान्यो भने अर्को गाल थाप्ने हो, त्यसपछि हामीले पनि जमाउने हो।
हो दाइ हो हो।
हो दाइ।
अलिकति किकसिक सिकेर हान्नुपर्छ है।
हो दाइ हो।
हो दाइ।
म त बिहान बिहान अलिकति प्र्याक्टिस पनि छ, तिम्रो चाहिँ कस्तो छ केटा? अनि त के कहाँ जाँदैछस् केटा?
ए उता गइरहेको थिएँ दाइ।
ए हो, ढिलो भयो भने ल ल पछि भेटौँ ल है।
ल ल दाइ ल।
ल केटा, धेरै बस्छ गफ नराम्रो त ल लाग्यो होला, म पनि जान्छु होला।
ल ल दाजु, जान्छु नि।
ल बस है केटा।
हुन्छ। ओहो, एउटाले त गफ त डरै दिन्छ त, हान्नुपर्छ भन्छ, फेरि हान्नु पर्दैन भने त फेरि म नरकमै पुग्छु त। यसको सही उत्तर कहाँबाट पाउने होला? आइडिया, यो भिडियो जसले हेर्नुहुन्छ तल कमेन्टमा आएर भन्नु होला, नत्र भने म नरकमै पुग्छु त।
अब यो बाबुले त कोठा पनि कस्तो लाठालिङ्गै पारेको हौ। बाबु, ए बाबु, कता गयो हौ यो? हेर यो बाबुले त कोठा पनि कस्तो गराएको हौ। हेर आफूले लगाउने कपडा पनि के साह्रो हौ। ए बाबु, कहाँ गयो यो? कोठामा त छैन त। ए बाबु,
2 किलोमिटर गइदियो। हजुर मम्मी,
1 केजी मासु लिन जा त।
म जान्न मम्मी, म जान्न,
जा भनेको। गइदे न बाबु, गइदे।
गइदिन्न हो मम्मी, गइदिन्न।
अस्ति चाहिँ तैँले नचिनेको मान्छेले भन्दा 1 किलो भन्दा 2 किलोमिटर गइरहेको थिइस् त बाबु, गइदे न गइदे।
अनि बाइबलमा भनेको छ नि त मम्मी।
म त तेरो मामु होइन त।
अनि तपाईँ त मेरो मामु, अनि अस्तिको त नचिनेको हो नि त। अनि त्यही माथि तपाईँ त मेरो सबै मामु। अनि बाइबलमा त कसैले भनेको छ, अनि कसरी हुन्छ? त्यही माथि बाइबलमा 1-2 किलोमिटर हिँड भनेको छ, अनि तपाईँ त मलाई 5 मिनटको बाटो पनि हिँडाउनु लाग्नु भएको छैन।
बाइबलको गलत अर्थ नलगा न बाबु।
अनि के हो त?
पहिला मासु लिन जान, त्यसपछि भन्छु।
अनि पहिले भन्नु,
जान, त्यसपछि भनिदिइहाल्छु नि।
साँच्चै भन्नुहुन्छ?
अँ भनिदिन्छु।
भन्नुपर्छ है,
जसले भिडियो हेरिरहनु भएको छ त्यहाँहरूले भन्नुहुन्छ नि बरु।
साँच्चै भन्नुहुन्छ नि, भन्नुपर्छ है। मलाई एन्सर चाहियो, मम्मी भन्नुभएको छ, भन्नुपर्छ है। मलाई एन्सर जसरी पनि चाहिन्छ नि फेरि कमेन्टमा।